नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल असोज महिनाको 18 गते सोमबार, राक्षस नाम संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, आश्विन कृष्ण पक्षको त्रयोदशी तिथि। त्रयोदशी तिथि 21:26 सम्म, उपरान्त चतुर्दशी तिथि। चन्द्रमा सिंह राशिमा यसबीच सम्बत 2021 अक्टोबर महिनाको 4 तारिक, शक सम्बत 1942 र नेपाल सम्बत 1141। आज सूर्योदय बिहान 5:57 र सूर्यास्त साँझ 5:46। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। 16 श्राद्ध अर्थात् पार्वण श्राद्ध अन्तर्गत त्रयोदशी श्राद्ध वैदिक सनातन धर्मावलम्बीहरूले आफ्ना अग्रज पितृहरूको तिथिमा पितृप्रति श्रद्धा सम्मान व्यक्त गर्दै पितृका तिथिका दिन श्राद्ध गर्नाले पितृलाई शान्ति प्राप्त हुने मान्यता। पितृहरूको श्राद्ध तर्पण आदिका साथ श्रद्धा तथा सम्मान गरेमा घरमा सुख शान्ति तथा समृद्धि प्राप्त हुने, भावी सन्ततिलाई पनि शुभ हुने शास्त्रहरूमा उल्लेख। आज अक्टोबर महिनाको 4 तारिक अन्तर्राष्ट्रिय पशु दिवस विश्वभर विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदै जनावरप्रति गरिने क्रूर व्यवहारलाई समाप्त गरी पशु सम्बन्धी कल्याणकारी कामलाई बढावा दिने र पशुको सुधारात्मक स्थितिलाई बढाउनु यो दिवसको मुख्य उद्देश्य। सडकमा छाडा छोडिएका गाई बाछा नन्दी आदिको मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानले संरक्षण गर्दै गाई बाछाको दयनीय अवस्थाप्रति सरकार संवेदनशील हुनु तथा गाई पाला कृषकहरूलाई पनि बाछा छाड्ने जस्तो निन्दनीय अपराधमा सजायको व्यवस्था आवश्यक रहेको अभियानको भनाई। चितवन राष्ट्रिय निकुञ्जमा कोभिड-19 को दोस्रो लहरसँगै बन्द रहेको पर्यटकीय गतिविधि खुल्ला। निकुञ्जका गतिविधि खुल्ला भएसँगै पर्यटकको संख्या बढ्ने अपेक्षा। विश्वमै दुर्लभ मानिएका विभिन्न प्रजातिका चरा गुल्मीमा भेटिए। रेसुङ्गा र मदाने वन क्षेत्रमा चिर, कालेज, रणमत, महाचिल, सेतो गिद्ध, सुन गिद्ध, गोमायु, महाचिल, डङ्गर गिद्ध लगायतका विश्वकै दुर्लभ चरा भेटिएको सङ्घका अधिकृतको भनाई। अब समाचार विस्तारमा। 16 श्राद्ध अर्थात् पार्वण श्राद्ध अन्तर्गत आज त्रयोदशी श्राद्ध वैदिक सनातन धर्मावलम्बीहरूले आफ्ना अग्रज पितृहरूको तिथिहरूमा पितृप्रति श्रद्धा सम्मान व्यक्त गर्दै आफूलाई पाएक परेको स्थानमा पितृहरूलाई जल तर्पण, पिण्डदान तथा सिधादान, गौभोजन, ब्राह्मण भोजनका साथमा पितृहरूमा श्रद्धा अर्पण गरिरहेका छन्। आश्विन महिनाको कृष्ण पक्ष पितृहरूलाई तृप्त तुल्याउने समय मानिएकोले यसलाई पितृपक्ष भनिन्छ। यस पक्षमा मानिस आफ्ना पितृहरूलाई प्रतिदिन जल तर्पण गर्दछन् र तिनको मृत्यु तिथि समातेर श्राद्ध गर्ने वैदिक परम्परा छ। आफ्ना परिजनहरूको मृत्यु तिथि थाहा नभएकाहरूले पितृपक्षका त्यस्ता केही विशेष निर्धारित तिथिहरू गरिएको छ, जुन दिन श्राद्ध गर्नाले समस्त पितृजनहरूको आत्मालाई शान्ति प्राप्त हुन्छ भन्ने मान्यता छ। यी प्रमुख तिथिहरूमा आश्विन कृष्ण पक्ष पञ्चमी श्राद्ध, नवमी श्राद्ध, द्वादशी श्राद्ध, चतुर्दशी श्राद्ध, अमावस्या श्राद्ध आदि रहेका छन्। त्यस्तै आश्विन कृष्ण पक्ष अमावस्याका दिन कुनै कारणले पितृपक्षका सबै तिथिहरूमा पितृहरूको श्राद्ध सम्पादन गर्न विघ्न परेमा अथवा कुनै पनि पितृको तिथि सम्झना नभएको अवस्थामा यस तिथिमा सबै पितृहरूको श्राद्ध गर्न सकिन्छ। यस दिन श्राद्ध गर्नाले कुलका सबै पितृहरूको श्राद्ध सम्पन्न हुन्छ भन्ने मान्यता छ। त्यस्तै आश्विन शुक्ल प्रतिपदाका दिन मावली बाजे बजेको श्राद्धका लागि उत्तम मानिएको छ। यदि मावलीको परिवारमा श्राद्ध गर्ने व्यक्तिको अभाव छ र तिनको मृत्यु तिथि पनि थाहा छैन भने यस तिथिका दिन श्राद्ध गर्नाले तिनको आत्मालाई शान्ति प्राप्त हुन्छ भन्ने मान्यता छ र पितृहरूको श्राद्ध तर्पण आदिका साथ श्रद्धा तथा सम्मान गरेमा घरमा सुख शान्ति तथा समृद्धि प्राप्त हुने, भावी सन्ततिलाई पनि शुभ हुने शास्त्रहरूमा उल्लेख रहेको छ। परन्तु यदि पितृहरूको श्रद्धा सम्मान आदि नगरेमा पितृहरू रुष्ट भएर श्राप दिएर जाने शास्त्रहरूमा उल्लेख रहेको पाइन्छ। पितृहरूलाई तृप्ति हेतु गौसेवा तथा गौग्रासको पनि विशेष महत्त्व रहेको छ।
जन्मकुण्डलीमा सूर्य र राहु वा केतु ग्रहको युति सम्बन्ध रहेको व्यक्तिलाई पितृदोष रहेको छ भन्ने गरिन्छ। यसबाहेक नीच सूर्य, शनि बाधित सूर्य वा शनिको घरमा रहेको सूर्य हुँदा पनि पितृदोष नै ठहर्याउने गरिन्छ। यसरी पितृदोष हुँदा टाउको समस्या वा मानसिक समस्या, निर्णय क्षमतामा कमी, धन नटिक्ने, उन्नति प्रगतिमा रोकावट आदि विभिन्न बाधा बेहोर्नुपर्ने हुन्छ। पितृपक्षमा श्राद्ध कर्मद्वारा पूर्वजहरूलाई दिवंगत भएको तिथि अनुसार पिण्डदान, तर्पण आदि गर्नाले पितृदोषबाट मुक्ति पाइने बताइन्छ। श्राद्धमा प्रयोग गरिएको तुलसीको मञ्जरीबाट पितृगण प्रलयकाल पर्यन्त प्रसन्न रहन्छन् भन्ने मान्यता छ। यसरी मञ्जरीको उपयोग गरेमा पितृगण गरुडमा सवार भई सिधै विष्णुलोक पुग्दछन् भन्ने मान्यता छ। श्राद्धका समयमा प्लास्टिक, स्टिल र फलामका भाँडाकुँडाको प्रयोग वर्जित रहेको छ। कर्ताको सामर्थ्य अनुसार श्राद्धमा सुन, चाँदी, काँस वा तामाका पात्र अथवा सालको पातले बनेका दुना टपरीको प्रयोग गर्न सकिन्छ। त्यस्तै श्राद्धका दिन माङ्गलिक कार्य र नयाँ सरसामान किनमेल आदि पनि निषेध गरिएको छ। आज अक्टोबर महिनाको 4 तारिक अन्तर्राष्ट्रिय पशु दिवस विश्वभर विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। पशुका अधिकार र तिनीहरूप्रति गरिने मानवीय व्यवहार यस दिवसको मुख्य उद्देश्य हो। पशुपन्छी सबैका लागि चासोका विषय हुन्। जङ्गलमा पाइने र घर पालुवा जीवजन्तुहरू हाम्रा लागि विशिष्ट र अति महत्त्वपूर्ण रहेका छन्। चाडपर्वका बेला होस् वा अन्य समयमा पशुपन्छीहरूको आफ्नै बेग्लै विशिष्ट महत्त्व रहेको छ। कुकुर तिहार, गाई तिहार, गोरु तिहार लगायतका चाडहरूले त जनावरको विश्वमा उपस्थितिलाई नै पुनर्व्याख्या र पुनर्परिभाषित गरिदिएको छ। केही जनावर खतरनाक हुन्छन् त केही मैत्री हुन्छन्। जे होस् पृथ्वीमा बस्ने अधिकार सबैलाई समान छ। जनावरलाई खाना, वस्तु उत्पादन या दासका रूपमा मात्र नहेरिकन असल मित्र र समान प्राणीका रूपमा बुझ्न जरुरी छ। मानिसले पशुपन्छीलाई खानादेखि औषधिसम्मको रूपमा प्रयोग गर्दै आएको छ। सांस्कृतिक पर्यटन, जैविक विविधता, व्यापार लगायतका क्षेत्रसँग पशुपन्छी जोडिएका छन्। पशु दिवसमा जनावरहरूसँगको मानवीय दायित्व र सम्बन्धलाई आन्तरनिर्भरतासँग व्याख्या गरिन्छ। मानव अनि जनावरहरू सबैका लागि यस संसार एउटा राम्रो वातावरण हुनुपर्दछ भनेर आज जनावर अधिकार सङ्गठन अनि जनावर अधिकार कर्मीहरू एकै थलोमा भेला हुने गरेका छन्। यो आफैमा सकारात्मक पक्ष हो। सनातन समाज मात्र विश्वमा यस्तो समुदाय हो जहाँ जनावरहरूलाई भगवानको स्थान दिएको छ। भैरवको वाहन कुकुर, पार्वतीको वाहन गाई, गणेशको वाहन मुसो लगायत सबै भगवानका वाहनहरू जनावरका रूपमा पूज्य रहेका छन्। विश्वका विभिन्न देशहरूले विभिन्न तरिकाबाट यो दिवस मनाउँदै आइरहेका छन्, जसमा धर्म, विश्वास वा राजनीतिक विचारधाराहरू पनि पर्दछन्। यो दिवस विभिन्न स्कुल, सङ्घ संस्था, सङ्गठित समूह, क्लब र व्यक्तिहरू जो पशुसँग सम्बन्धित रहेका छन् उनीहरूले विशेष तरिकाबाट मनाउँदै आएका छन्। जनावरप्रति गरिने कुव्यवहारलाई समाप्त पारी पशु सम्बन्धी कल्याणकारी कामलाई बढावा दिने र पशुको सुधारात्मक स्थितिलाई बढाउनु यो दिवसको मुख्य सन्देश रहेको छ। यसर्थ पृथ्वीको इको पद्धति कायम राख्दै सबै प्राणीको संरक्षण गर्न साथै पशु बलिको बर्बरता हटाउन सके मात्र यो दिवसले सार्थकता पाउन सक्छ। मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानले सडकमा छाडा छोडिएका गाई बाछा, नन्दी आदिको संरक्षण गर्दै आइरहेको छ। नेपालको राष्ट्रिय जनावर गाई हो, तर त्यही गाई आफ्नो स्वार्थ पूरा भएपछि सडकमा छाडा छोड्ने चलन नेपालीको बन्दै गएको छ। तिनै सडकमा छाडा छोडिएका गाई बाछालाई केही व्यक्तिहरूले अभियान नै चलाएर संरक्षणको प्रयास गरिरहेका छन्। जसमध्ये मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानले पशुपतिको बनकाली वृद्धाश्रम नजिक सडकमा भौतारिरहेका दुःख पाएका वृद्ध, रोगी, घाइते सडक गाई बाछा जम्मा गरी संरक्षण सुरु गरिरहेको छ। यसरी जम्मा गरिएका गाई बाछालाई नुन, पानी, घाँस लगायत खाना खुवाए पनि पर्याप्त कतिपय गाई बाछालाई गोठ नहुँदा खुल्ला आकाशमुनि राखिरहेको र त्यसको व्यवस्था गर्न प्रयास भइरहेको अवस्था रहेको छ। यसरी जम्मा गरिएका गाई बाछालाई स्वतस्फूर्त रूपमा दाताले दिएका दान सहयोग, खानेकुरा आदिले व्यवस्थापन हुँदै आएको छ। राष्ट्रिय जनावरका रूपमा सम्मान गरिने गाई त्यस्तै वैदिक सनातन धर्मको मेरुदण्डको रूपमा रहेको र लक्ष्मी माताका रूपमा पूजा गरिने गाई बाछा सडकमा भौतारिएर बिजोक अवस्थामा पुगेको देखेर आरबी न्यौपाने गोपालजीको नेतृत्वमा संरक्षणका लागि प्रयास भएको छ। यसमा सहयोग गरेर जिउँदो देउताको रूपमा रहेको गौवंशको उद्धारका लागि अभियानले अनुरोध समेत गरेको छ। यो सेवामुखी कामप्रति मानिसको चासो र चिन्ता पनि बढेको भए पनि राज्यका तर्फबाट जति हार गुहार गर्दा पनि यसप्रति चासो नभएको अवस्था छ। वर्षाको समयमा यी गाई बाछाका लागि बास बनाउनु चुनौतीपूर्ण छ। त्योभन्दा पनि चुनौतीपूर्ण यो समस्याप्रति नीति निर्माताको ध्यान आकर्षण गराउनु आवश्यक रहेको छ। गाईको बाछी जन्मिए घरमै राख्ने र बाछा जन्मिए केही समयपछि नदी किनार, जङ्गल तथा खुल्ला सडक लगायतका स्थानमा लगेर छोडिदिने समस्या मौलाएको छ। प्राणीको न्यायका पक्षमा विशेष गरी अत्यन्तै सोझो सिधा प्राणीको रूपमा रहेको गाईको उचित व्यवस्थापनका सम्बन्धमा सरकार मौन रहेको छ। अझै गौचरणका रूपमा तत्कालीन सरकारले उपलब्ध गराएको गाई चर्ने स्थल पनि विमानस्थलका रूपमा प्रयोग गरेर त्यसबाट आउने रकम पनि गाई बाछाको व्यवस्थापनमा खर्च नगरी छाडा चौपायालाई खुवाउन पनि गौचरणको घाँस किन्नुपर्ने अवस्था अत्यन्तै लज्जास्पद रहेको छ। गाईको दुध खाने तर बाछालाई सडकमा छोडेर बेवारिसे बनाइरहेको हेर्दा मानिसमा मानवीय संवेदना हराउन थालेको भान हुन्छ। यसका लागि कडा कानुनी व्यवस्था गर्नुपर्ने आवश्यक देखिन्छ। गाई बाछा संरक्षण अभियानले पटक पटक नगरपालिका लगायतमा पुगेर साथ सहयोग तथा यसरी गाई बाछा छोड्ने काम बन्द गराउन कानुनी एवं नीतिगत व्यवस्था गर्न माग गरेको भए पनि व्यवस्था गरेको अवस्था छ। गाउँठाउँमा पुगेका स्थानीय सरकारले नसुने पनि केही सहयोगी हातहरूले दानवीर दाताहरूको साथले पितृहरूको तिथि तथा जन्मदिन लगायतका अवसरमा गाई बाछाका लागि केही दाना पानी लिएर आउँदा पनि धेरै राहत मिलेको छ। गौचरणका रूपमा रहेको जग्गामा त्रिभुवन विमानस्थल निर्माण गरिएको छ। पशुपतिनाथको गुठीका रूपमा रहेको सो जग्गामा विमानस्थल बनेसँगै गाई चर्ने चरणको अभाव भएको छ। कालो पुलसँगैको सानो गौचरणमा पनि खेल मैदान बनाइएकोले गाई बाछाका लागि चरणको अभाव भएको छ। मानिसले आफूले उपयोग गरिरहेको स्थान कसैले अतिक्रमण गरे विरोध गर्छन्, तर यी अबोध प्राणीका पक्षमा बोलिदिने निकाय नहुँदा र बोल्नेका पनि राज्यले कुरा नसुनिँदा निकै समस्या भएको छ। गाई बाछाको यस्तो प्रकारको दयनीय अवस्थाप्रति सरकार संवेदनशील हुनु तथा गाईपालक कृषकहरूलाई पनि बाछा छर्ने यस्तो निन्दनीय अपराधमा सजायको व्यवस्था आवश्यक देखिन्छ। यसको उचित समाधानको विषयमा अभियानसँग आवश्यक सरसल्लाह गरी हातेमालो गर्दै अगाडि बढिदिनु हुन पनि अभियानको अनुरोध रहेको छ। साथै सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीहरूलाई गाई बाछाहरूलाई माया गरी यसको आवश्यकता तथा महत्त्व बुझेर आफूले सकेको कुनै पनि प्रकारको साथ तथा सहयोग गरी अभियानमा सहभागिताका लागि मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान पशुपति बनकालीले अनुरोध गरेको छ।
भक्तजनहरू, बुवा आमा, दिदी बहिनी, दाजुभाइ, सम्पूर्ण देश विदेशमा रहनुहुने, नेपालमा रहनुहुने, काठमाडौँ उपत्यकाभित्र रहनुहुनेहरूलाई, रहनु बस्नुहुनेहरूलाई मेरो विनम्र अनुरोध, कमसेकम हामीले गरेको काम अवलोकन गर्नुहोस्, हाम्रो सदस्य बन्नुहोस्। हेर्नुहोस्, हामी रित्तै आएको रित्तै जाने हो। आज हामीले के लानु छ? हाम्रो असल काम गर्नको लागि मानिसको जन्म भएको हो। मानिसले बिर्स्यो। यहाँ धरतीमा पाइला टेकेपछि, हुर्किँदै गएपछि आफ्नै व्यवहार, आफ्नै परिवार मात्र हेर्न जाने मानिसले अरू अरू प्राणीको कल्याण गर्न जानेन। थोरै हुनुहुन्छ भावना भएका मान्छेहरू। यहाँहरू सबैले सबै प्राणीलाई दया गरिदिनुहोस्, हामी सबैलाई माया गरौँ, सबैलाई बचाउँ भनेर बारम्बार अनुरोध गरेको छु। तपाईँहरू आएर कमसेकम हाम्रो आजीवन सदस्य बनिदिनुहोस्, अक्षयकोष सदस्य बनिदिनुहोस्, सहयोगी सदस्य बनिदिनुहोस् र हामी यहाँ आएर कमसेकम तपाईँहरू यहाँ आएर चाहिँ यिनीहरूको गाईको सेवा गर्न सक्नुहुन्छ हप्ताको एकचोटि। हेर्नुहोस्, रोग व्याध लाग्दैन। आज सृष्टिकर्ता गौमाता अहिले अमेरिकामा 90 मिनट काम गरेको, गाईगोठमा गएर गौशालामा 90 मिनट काम गरेको $300 तिर्नुपर्छ। हामी कहाँ त त्यो पर्दैन। तपाईँहरू फकटिया काम गर्न पाउनुहुन्छ, रोग व्याध लाग्दैन। यो गौमातालाई कसरी हुन्छ बचाउँ। उपत्यकाभित्र 7000 भन्दा बढी गौमाताले दुःख पाएका छन्। कुकुरले मात्रै 7वटादेखि 10वटा, गाडीले कोही बेला 4-5वटा मारिदिन्छ। ठुलो अन्याय भएको छ।
म सवारी चालकहरूलाई नि विनम्र अनुरोध बारम्बार गरेको छु। हेर्नुहोस्, आज राष्ट्रिय जनावर शिवको वाहन अब सडकमा चरिरहेको हुन्छ। राति तपाईँहरू बिस्तारै बिस्तारै स्लो चलाइदिनु होला। तपाईँहरूले चाहिँ यसरी हेर्नुहोस्, अपराध नगरिदिनु होला। जानी नजानी, जानेर त गर्नुहुन्न होला, नजानेर पनि गाडी बिस्तारै चलाइदिनु भयो भने त्यो हेडलाइटले लाइटले देखिन्छ। न त्यही धेरै यो हाइवे बिपी राजमार्ग, यो अरनिको राजमार्गमा धेरै दुर्घटनाहरू भएको छ, छेद बेछेद भएका छन्। हेर्नुहोस्, यिनीहरूलाई कसरी जोगाउने हो। मैले कति मात्र अनुरोध गर्ने, जस्तै आजैबाट धुलिखेल नगरपालिका मेयर, बनेपा नगरपालिका मेयर, पनौती नगरपालिका मेयर, नवबुद्ध र काभ्रे पलाञ्चोकका मेयर, उपमेयर, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा सदस्यदेखि सबैलाई मेरो विनम्र अनुरोध र काठमाडौँ जिल्लाको, भक्तपुर जिल्ला, ललितपुर जिल्लाका सबैलाई मेरो विनम्र अनुरोध, कमसेकम पृथ्वी साझा हो भनेर यहाँहरूले चाहिँ उ गरिदिनुहोस्। गाईको पैसा, गाईले आएको पैसा अन्यथा नलाउनुहोस्। तपाईँहरूलाई म यही टेलिभिजन मार्फत खबरदार गर्न चाहन्छु, तपाईँहरूले ठुलो पापको भारी बोक्दै हुनुहुन्छ। आज गौमातालाई सडकका गाई बाछा व्यवस्थापन गर्न आएको पैसा तपाईँहरू अन्यथा अरू कामलाई लगाउनु भयो भने तपाईँलाई यही जुनीमा तपाईँहरूले ठुलो पापको भारी बोक्दै हुनुहुन्छ र सजाय पाउने हुनेछ तपाईँले। अनि दुःख पाएका गाई बाछाहरू तपाईँहरू हामीलाई सहयोग गर्न सक्नु भएन भने सार्वजनिक जग्गामा गौशाला बनाएर संरक्षण गर्नुहोस्, कर्मचारी नियुक्ति गर्नुहोस्। आज भौतारेर, कुकुरले टोकेर, गाडीले किचेर अपाङ्ग भएर गौमाताहरू मर्न नपरोस् भनेर यहाँहरू सबैलाई मेरो विनम्र अनुरोध, नेपालभरि मेरो स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, राजनीतिक सबै पक्ष विपक्ष सबैलाई मेरो विनम्र अनुरोध, जबसम्म यो देशमा गाईले र नन्दीले सुख पाउँदैनन् तबसम्म तपाईँहरूले नि सुख पाउनुहुन्न। यो देशले पनि, देश पनि रोगी छन्, हाम्री आमा पृथ्वी आमा पनि रोगी छन्, कसैले सुख पाउँदैन। आज गौमाता र नन्दीको व्यवस्थापन भएर यिनलाई चाहिँ क्षमा पूजा गरेर व्यवस्थापन नगर्नेजेसम्म राज्यमा भूकम्प जाने, भूमिगत गिरोह निस्किने, बाढी पहिरो विविध भएर देशले दुःख पाउने, यहाँका नागरिक जनताले दुःख पाउने, राजनीति नेताहरूले दुःख पाउने हुन्छ। त्यस कारणले छिटोभन्दा छिटो यहाँहरूमा दया पलाओस्, माया पलाओस् र सडकका गाई बाछाको व्यवस्थापन गरेर तिनीहरूलाई क्षमा पूजा गरेर गोठ बनाएर हामी सबैले राख्न सकौँ, बल्ल देशको उन्नति हुन्छ। मैले त बारम्बार नेतृत्वज्यूहरूलाई भनिरहेको छु, हामीलाई पद चाहिँदैन, मान्य चाहिँदैन, मन्त्री चाहिन्न, यहाँहरूको कुनै पद चाहिन्न, पद त आफआफ्नो मान्छेहरूलाई दिनुहोस्, तर हामीसँग सल्लाह लिनुहोस् भनेर बारम्बार हामीले भनेका छौँ। हेर्नुहोस्, कमसेकम हामीसँग सल्लाह देशै धनी हुन्छ भनेको छु मैले बारम्बार। ए बाबा, एउटा टोलमा फलफुल लाउँ, अर्को टोलमा अर्ग्यानिक तरकारी लाउँ, युवाहरू विदेशिनु पर्दैन। देश हामी सिङ्गापुर, क्यानाडा, इजरायलको कुरा गर्छौँ, 10 वर्षभित्र पर व्यक्ति $1000भन्दा माथि मासिक हामीले कमाउन सक्छौँ। त्यो हाम्रो देश स्वर्ग हुन्छ। यो स्वर्गभूमि हो, यो देवभूमि हो। यहाँहरूले जसले नेतृत्व गर्नुभएको छ साह्रै बिर्सिदिनु भयो। आज तपाईँले आफ्नो आमा बुवा बिर्सिन सक्नुहुन्छ, यस्तै तालले त आमा बुवा नि बिर्सिन सक्नुहुन्छ। के हो आज हामी तेरो मेरो मात्रै गर्ने, आफ्ना छोराछोरीलाई मात्रै हेर्ने हो र? मानिसले त सबै प्राणीको कल्याणको लागि जन्मेको हो। राजनीति भनेको पनि सेवा होइन र? खोइ तपाईँहरूले आज सृष्टिकर्ता पशुपति पत्ता लाउने गाई, ठुला ठुला धार्मिक स्थल पत्ता लाउने गाई, राष्ट्रिय जनावरलाई बिर्सेपछि तपाईँहरूले देशलाई कसरी माया गर्न सक्नुहुन्छ? जबसम्म जन्मभूमिलाई, गाईलाई, आमालाई, बुवालाई माया गर्नु भएन भने हाम्रो संस्कार बच्छ र? बच्दैन। जसले सबै प्राणीलाई, गौमातालाई माया गर्नुहुन्छ त्यसले बल्ल देशलाई माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
चितवन राष्ट्रिय निकुञ्जमा कोभिड-19 को दोस्रो लहरसँगै बन्द रहेको पर्यटकीय गतिविधि खुल्ला गरिएको छ। हरेक वर्ष वर्षायाममा बन्द रहने निकुञ्जभित्रको पर्यटकीय गतिविधि वर्षा सके लगतै खुल्ला हुने गर्दछ। यस वर्ष कोभिडका कारण वैशाख यता बन्द भएको गतिविधि खुल्ला भएको हो। निकुञ्जका प्रमुख संरक्षण अधिकृत अडनाथ बरालले निकुञ्जभित्र र बाहिरका सबै पर्यटकीय गतिविधि खुल्ला गरिदिएको जानकारी दिनुभएको छ। निकुञ्जभित्रका बाटो मर्मत सकिएसँगै जीप सफारी सुरु गरिएको उहाँले बताउनु भएको छ। यससँगै निकुञ्जमा पैदल यात्रा हुने गर्दछ। निकुञ्जसँगै जोडिएका मध्यवर्ती सामुदायिक वनमा जीप र पैदलसँगै हात्ती सफारी पनि हुने गर्दछ। सामुदायिक वनमा निर्माण गरिएका टावरमा रात बिताउने व्यवस्था समेत रहेको छ।
निकुञ्ज हुँदै बग्ने राप्ती नदीमा डुङ्गा सफारी हुने गर्दछ। क्षेत्रीय होटल संघ सौराहाका अध्यक्ष दीपक भट्टराईका अनुसार अब सौराहा आउने पर्यटकले निकुञ्जका सबै गतिविधिमा सहभागी हुन पाउने भएका छन्। निकुञ्ज बाहिर रहेका कुमरोज, बागमारा र चित्रसेन सामुदायिक वनभित्रको मुख्य भागमा रात बिताउन मिल्ने गरी टावर रहेका छन्। ती टावरमा बस्न रुचाउनेका लागि पनि गतिविधि खुल्ला भएको उहाँले जानकारी दिनुभएको छ। निकुञ्जका गतिविधि खुल्ला भएसँगै पर्यटकको संख्या बढ्ने अपेक्षा गरिएको छ। चाडपर्व सुरु भएकाले आन्तरिक पर्यटक क्रमशः बढ्दै गएको उहाँले बताउनु भएको छ। फाटफुट्ट विदेशी पर्यटक समेत पुग्न थालेका छन्। निकुञ्जका प्रवेश गर्ने क्षेत्र सौराहा, पटिहानी, जगतपुर र मेघौलीमा यति बेला साना सभा, सम्मेलन, गोष्ठी लगायतका कार्यक्रम भइरहेका छन्। कतिपय होटलमा मारवाडी समुदायका विवाहका कार्यक्रम बुक हुन थालेका छन्। चितवन आउने पर्यटक मुख्य रूपमा निकुञ्जभित्रका पर्यटकीय गतिविधिमा रमाउने गरेका छन्। निकुञ्जमा मुख्य रूपमा एकसिंगे गैँडा, पाटे बाघ लगायतका वन्यजन्तु, चराचुरुङ्गी, घडियाल, गोही हेर्न पर्यटकहरू पुग्ने गरेका छन्। विश्वमै दुर्लभ मानिएका विभिन्न प्रजातिका चरा गुल्मीमा भेटिएका छन्। रेसुङ्गा र मैदाने वन क्षेत्रमा गरिएको अध्ययनका क्रममा त्यस्ता चरा फेला परेको नेपाल पंक्षी संरक्षण संघ गुल्मीले जनाएको छ। संघले रेसुङ्गा र मैदाने वन क्षेत्रमा 5 वर्षसम्म चराको अध्ययन गरेको थियो। गएको बुधबार अध्ययन पुस्तिका सार्वजनिक गर्दै गुल्मीमा पाइने चराहरूको विस्तृत विवरण सार्वजनिक गरिएको हो। यहाँको रेसुङ्गा र मदाने वन क्षेत्रमा चिर, कालेज, रणमत्त महाचिल, सेतो गिद्ध, सुनगिद्ध, गोमायु महाचिल, डङ्गर गिद्ध लगायतका विश्वकै दुर्लभ चरा भेटिएको सङ्घका अधिकृत भरत पन्थीले बताउनु भएको छ। उहाँका अनुसार नेपालमा पाइने 886 प्रजातिमध्ये रेसुङ्गा र मदाने क्षेत्रमा मात्रै 517 प्रजातिका चरा भेटिएका छन्। त्यसमध्ये रेसुङ्गा क्षेत्रमा 253 र मदाने क्षेत्रमा 264 प्रजातिका चरा फेला परेका हुन्। उहाँका अनुसार नेपालमा संरक्षितको सूचीमा रहेका 3 प्रजाति पनि रेसुङ्गा र मदानेमा भेटिएका छन्। नेपालमा जम्मा 9 प्रकारका पंक्षी संरक्षित सूचीमा रहेका छन्। गुल्मीका जंगलमा धेरै प्रजातिका चरा फेला परे पनि मानिसका क्रियाकलापका कारण उनीहरू जोखिममा रहेको पन्थीले बताउनु भएको छ। वासस्थान परिवर्तन, विद्युतीकरण, चोरी सिकारी, डढेलो आदिले चरा संरक्षणमा चुनौती देखिएका छन्। बिजुलीका पोल, रासायनिक पदार्थको बढ्दो प्रयोग र दूरसञ्चारका टावरबाट चराहरू बचाउन धौधौ परेको उहाँको भनाइ छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 16 श्राद्ध अर्थात् पार्वण श्राद्ध अन्तर्गत त्रयोदशी श्राद्ध वैदिक सनातन धर्मावलम्बीहरूले आफ्ना अग्रज पितृहरूको तिथिमा पितृप्रति श्रद्धा सम्मान व्यक्त गर्दै पितृका तिथिका दिन श्राद्ध गर्नाले पितृलाई शान्ति प्राप्त हुने मान्यता, पितृहरूको श्राद्ध तर्पण आदिका साथ श्रद्धा तथा सम्मान गरेमा घरमा सुख शान्ति तथा समृद्धि प्राप्त हुने, भावी सन्ततिलाई पनि शुभ हुने शास्त्रहरूमा उल्लेख। आज अक्टोबर महिनाको 4 तारिक अन्तर्राष्ट्रिय पशु दिवस विश्वभर विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदै जनावरप्रति गरिने क्रूर व्यवहारलाई समाप्त गरी पशु सम्बन्धी कल्याणकारी कामलाई बढावा दिने र पशुको सुधारात्मक स्थितिलाई बढाउनु यो दिवसको मुख्य उद्देश्य। सडकमा छाडा छोडिएका गाई बाछा नन्दी आदिको मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानले संरक्षण गर्दै गाई बाछाको दयनीय अवस्थाप्रति सरकार संवेदनशील हुनु तथा गाई पाला कृषकहरूलाई पनि बाछा छाड्ने जस्तो निन्दनीय अपराधमा सजायको व्यवस्था आवश्यक रहेको अभियानको भनाई। चितवन राष्ट्रिय निकुञ्जमा कोभिड-19 को दोस्रो लहरसँगै बन्द रहेको पर्यटकीय गतिविधि खुल्ला। निकुञ्जका गतिविधि खुल्ला भएसँगै पर्यटकको संख्या बढ्ने अपेक्षा। विश्वमै दुर्लभ मानिएका विभिन्न प्रजातिका चरा गुल्मीमा भेटिए। रेसुङ्गा र मदाने वन क्षेत्रमा चिर, कालेज, रणमत, महाचिल, सेतो गिद्ध, सुन गिद्ध, गोमायु, महाचिल, डङ्गर गिद्ध लगायतका विश्वकै दुर्लभ चरा भेटिएको सङ्घका अधिकृतको भनाई।
अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।